नमस्कार, म सुधीर शर्मा। अन्तत गृहमन्त्री सुधन गुरुङले राजीनामा दिएका छन्, तर उनको राजीनामाले जवाफभन्दा पनि बढी प्रश्नहरू जन्माएको छ, जसलाई टुङ्गोमा पुर्याउने जिम्मेवारी अब सरकारको हो। यी प्रश्नहरू के हुन् भन्ने कुरा म एकैछिनमा व्याख्या गर्नेछु। गुरुङले आफूसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस् भनेर राजीनामा दिएको र नैतिक जिम्मेवारी निर्वाह गरेको प्रतिक्रिया पनि दिएका छन्। यथार्थमा चाहिँ उनले नैतिकताको आधारमा भन्दा पनि सार्वजनिक दबाव बढेपछि राजीनामा दिनु परेको थियो। प्रधानमन्त्री बालेन्द्र शाह र पार्टी सभापति रवि लामिछाने दुवैले उनलाई राजीनामा दिन भनेर तारन्तार आग्रह गरेका थिए, तर गुरुङले निकै ढिलो गरी बुधबार दिउँसो मात्र राजीनामा बुझाए। यससँगै एक महिना नबित्दै बालेन सरकारका दुईजना मन्त्रीहरू क्याबिनेटबाट बाहिरिनु परेको छ। यसअघि श्रम मन्त्री दीपक कुमार शाहलाई आफ्नी श्रीमतीलाई स्वास्थ्य बीमा बोर्डको सदस्यमा विवादास्पद ढङ्गबाट पुनर्नियुक्ति दिलाएका कारण हटाइएको थियो। त्यो मामलामा आर्थिक बदनियत जोडिएको थिएन, नातावाद मात्र देखिएको थियो। सुधन गुरुङ त सिधै आर्थिक विवादमा मुछिएका थिए, तापनि उनलाई हटाउन किन ढिलाइ गरियो, यो विषयलाई रासोपा र सरकारले प्रश्न पार्नुपर्छ। सुदन गुरुङको पृष्ठभूमि हेर्दै जाँदाखेरि निकै जिगज्याग पनि देखिन्छ। उनी पहिले डिजे थिए, पछि सामाजिक संस्था चलाए, अनि जेनजी विद्रोहपछि नेताको रूपमा उदाए, मन्त्री नै हुन पुगे। गुरुङले व्यापारिक कारोबार पनि गर्दा रहेछन्। यो पाटो चाहिँ पछिल्लो समयमा मात्र खुल्यो। अन्तत यसैसँग जोडिएको विवादले उनलाई गृहमन्त्रीबाटै पदमुक्त गरायो। वास्तवमा बालेन क्याबिनेटमा सुदन गुरुङको हाई प्रोफाइल प्रवेश नै आफैमा अनपेक्षित थियो। उनी यसरी गृहमन्त्री बनिहाल्लान् भन्ने धेरैलाई लागेको थिएन। रासोपाभित्रै पनि यसलाई लिएर फरक मतहरू थियो। भनिन्छ रवि लामिछाने डिपी अर्याललाई यो जिम्मेवारी दिन चाहन्थे, तर प्रधानमन्त्रीको जोडबलमा नै सुधन गुरुङ गृहमन्त्री बन्न पुगे। उनले गृहमन्त्री बन्नासाथ भट्टाभट एक्सनहरू लिन थाले। ती कारबाही सबै जायज थिए, कानुन सम्मत नै थिए भन्ने होइन, तर त्यसले जमेको तालमा एक खालको ढुङ्गा हाने जस्तो भयो। पानी निकै छचल्कियो। तपाईँलाई थाहै छ, क्रियाले प्रतिक्रिया निम्त्याउँछ, तर यो प्रतिक्रिया यति दह्रो भइदियो कि उनले 26 दिनमै पद छाड्नु पर्यो। यो प्रतिक्रिया जन्माउने मुख्य कारक चाहिँ स्वयं सुधन गुरुङ नै थिए। उनी भ्रष्टाचार अन्त्य गर्छु भन्दै ठुला ठुला गफहरू गर्दै थिए, तर आफै चाहिँ चोखो धरातलमा उभिएका रहेनछन्। यसैले समस्या उत्पन्न गर्यो। सायद अहिले सुदन गुरुङलाई लाग्दो होला, हिजो मात्र त म हिरो नै थिएँ, आज कसरी अचानक भिलेन हुन पुगेँ। खासमा उनी बहुपत्रीय कर्ममा संलग्न रहेको र त्यो आफैमा खोटपूर्ण भएको कारण यस्तो हुन गएको हो। अब सुदन गुरुङमाथि उठेका प्रश्नहरू के के हुन्, यसलाई एकपटक केलाएर हेरौँ। पहिलो प्रश्न हो पारदर्शिताको। सम्पत्ति शुद्धिकरणको अनुसन्धानका क्रममा पक्राउ परेका व्यवसायी दीपक भट्ट र शङ्कर समूहसँग देखिएको उनको व्यापारिक साझेदारी यो विवादको जडमा रहेको छ। इन्फिनिटी होल्डिङ्सका अध्यक्ष दीपक भट्ट र शङ्कर समूहका उपाध्यक्ष सुलभ अग्रवाल शङ्कास्पद वित्तीय कारोबार गरेको अभियोगमा गत चैत तेस्रो सातादेखि हिरासतमा छन्। यो मामिला जोडिएको दुईटा लघु बीमा कम्पनीहरूमा गुरुङ पनि सेयर होल्डर रहेछन्। 3 वर्षअघि भट्टकै प्रभावमा परेर 7वटा लघु बीमा कम्पनीहरूलाई कसरी कानुन मिच्दै लाइसेन्स बाँडियो भन्नेबारे पत्रकार रमेश कुमारले हिमाल खबरमा एउटा अनुसन्धानात्मक रिपोर्टिङ गरेका छन्। यी कम्पनीहरूमध्ये स्टार माइक्रो इन्सुरेन्स कम्पनी र लिबर्टी माइक्रो इन्सुरेन्समा सुदन गुरुङको 25-25 लाख रुपियाँको सेयर देखिएको छ। यसलाई पुष्टि गर्ने थप कागजातहरू वैशाख 6 गते दियोपोस्ट.कमले पनि छापेको छ। जनआस्था, उकेरा लगायतका अनलाइनहरूमा पनि यस सम्बन्धी थुप्रै समाचारहरू आएका छन्। यी समाचारहरू हेर्दाखेरि नेपाल बीमा प्राधिकरणले 2079 सालमा भट्ट र शङ्कर समूहसँग सम्बद्ध रहेका 7वटा कम्पनीहरूलाई छानी छानी लघु बीमा कम्पनीको लाइसेन्स दिएको थियो। त्यसरी एउटै व्यापारिक समूहको एकाधिकार रहने गरी लाइसेन्स दिँदा कानुन मिचिएको भन्ने आरोप पनि लागेको थियो, तर त्यसलाई व्यवस्था गरिएको थियो। अहिले सम्पत्ति शुद्धिकरण विभागले यी कम्पनीहरूलाई त्यो लाइसेन्स वितरणलाई छानबिनको दायरामा ल्याएको छ, जसमध्ये दुईटामा त स्वयं सुदन गुरुङको लगानी रहेछ। एकातिर यी कम्पनीहरूमाथि छानबिन हुने र यससँग जोडिएका व्यक्तिहरू थुनामा पर्ने, अर्कातिर त्यसैका एकजना साझेदार चाहिँ गृहमन्त्री भइरहने अवस्था आफैमा अमिल्दो थियो। त्यसले एक खालको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि निम्त्याइरहेको थियो। योभन्दा गम्भीर विषय के हो भने सुदन गुरुङले गृहमन्त्री बनेपछि आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्ने क्रममा स्टार माइक्रो र लिबर्टी माइक्रोमा रहेको आफ्नो जुन स्वामित्व हो त्यसलाई देखाएनन्। सम्पत्ति नदेखाउँदा लुकाएकै भन्ने अर्थ लाग्छ।
यो सामान्य त्रुटि मात्र थिएन, दीपक भट्ट र शङ्कर समूहसँग जोडिएको नदेखियोस् भनेर नियतवश यसो गरिएको थियो। कुनै पनि व्यक्तिले मन्त्रीको सार्वजनिक पद धारण गरेपछि सम्पत्ति विवरण फारम भरेर सरकारी रेकर्डमा बुझाउनुपर्छ। यो मन लाग्दा गर्ने काम पनि होइन, कानुनले निर्दिष्ट गरेको एउटा अनिवार्य व्यवस्था नै हो। भ्रष्टाचार निवारण ऐनको दफा 50(1) र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको दफा 31(1) अनुसार यो सम्पत्ति विवरण फारम भर्दाखेरि आफ्नो कुनै पनि जायजेथा लुकाउन पाइँदैन, सबै स्पष्टसँग खुलाउनुपर्छ। सुदन गुरुङले पनि यो फर्म भरेका थिए। त्यसमा उनले होम होल्डिङ्स प्रालीमा 30 लाख रुपियाँ, लगुम प्रिमियम अपार्टमेन्टमा 57 लाख र एडभेन्चर भिल्लामा 70 लाख बराबरको सेयर रहेको उल्लेख गरेका छन्। त्यसैगरी धितोपत्र बजारमा कारोबार हुने गरी 2 करोड 74 लाख रुपियाँ बराबरको सेयर आफूसँग रहेको पनि उनले बताएका छन्। यसबाहेक आफूसँग करिब 89 तोला सुन र 6 केजी जति चाँदी रहेको पनि उनले खुलाएका थिए। तर स्टार माइक्रो र लिबर्टी माइक्रोमा भएको 50 लाख बराबरको सेयर चाहिँ उनले लुकाएका थिए। यो कुरा खुलेपछि उनले धितोपत्र बजारमा हालेको रकमबाटै ती कम्पनीहरूमा सेयर किनेको भनेर पनि प्रष्टीकरण दिए। तर धितोपत्र बोर्डको विवरण अनुसार यी दुवै कम्पनीहरू सेयर कारोबारमा आइसकेकै रहेनछन्। यसले उनको प्रष्टीकरण पनि झुटो भएको साबित गर्छ। कुनै पनि मन्त्रीले आफ्नो सम्पत्ति नदेखाउँदा वा लुकाउँदाखेरि त्यसले भ्रष्टाचार निवारण र अख्तियार सम्बन्धी कानुन उल्लङ्घन गरेको पनि ठहर्छ। अर्थात् यो आफैमा नैतिक मामिला मात्र नभई कानुनी प्रश्न पनि हो। त्यसैले यसको निष्पक्ष छानबिन जरुरी हुन गएको हो। निवर्तमान गृहमन्त्री सुदन गुरुङसँग जोडिएको दोस्रो प्रश्न उनको सम्पत्तिको स्रोत के हो भन्ने हो। उनले छोटो अवधिमै ठूलो परिमाणमा धन सम्पत्ति र जग्गाहरू जोडेका रहेछन्। सेयर कारोबार र व्यापारिक लगानीमा पनि सक्रिय रहेछन्। तर यसको स्रोत के हो भन्ने कुरा चाहिँ उनले जुन सम्पत्ति विवरण बुझाएका छन् त्यसको विवरणबाट राम्ररी खुल्दैन। यहाँनिर के प्रश्न हुनुपर्छ भने कुनै पनि नागरिकले यदि उसँग वैध सम्पत्ति छ, कानुनले निषेध नगरेको ठाउँमा त्यो सम्पत्तिलाई उसले लगानी गरेको छ भने त्यो स्वतन्त्रता उसलाई हुन्छ। यो स्वतन्त्रता सुदन गुरुङलाई पनि छ। उनले कहीँ कतै लगानी गरे भन्दैमा, त्यसैबाट सम्पत्ति जोडे भन्दैमा त्यो सबै नै शङ्कास्पद हो भनेर भन्न पनि मिल्दैन। तर त्यसमा एउटा शर्त चाहिँ लागू हुन्छ, त्यो के भने कारोबार र लगानीको स्रोत वैधानिक नै हुनुपर्छ, त्यसलाई खुलाउन सक्नुपर्छ। सेतोपाटी अनलाइनका अनुसार गुरुङले जेनजी आन्दोलनपछि आफू गृहमन्त्री बन्नुभन्दा 5 दिन अघिसम्म करिब 50 दिनभित्रमा धितोपत्र बजारबाट 53 लाखभन्दा बढीको सेयर पनि किनेका रहेछन्। अनि धनकुटामा जग्गा पनि त्यति बेला नै त्यही अवधिमा किनेका रहेछन्। पछिल्लो दशक गुरुङको सार्वजनिक जीवन हामी नेपाल भन्ने गैर नाफामूलक संस्थामा आधारित थियो। उनी यसैका संस्थापक अध्यक्ष थिए, यसैमा सक्रिय पनि थिए। हामी नेपाल नन प्रफिट संस्था हो। यसलाई चलाउँदा चलाउँदैखेरि गुरुङ कसरी छोटै अवधिमा थुप्रै नाफामूलक कम्पनीहरूमा करोडौँको स्वामित्व जोड्न सफल भए, यो प्रश्न अहिले उठेको छ। यो लगानीको स्रोत के हो भन्ने प्रश्न पनि आम रूपमा उठिरहेको छ। यसको छानबिन किन पनि जरुरी हुन गएको छ भने यसबीचमा हामी नेपालको कल्याणकारी कामको लागि भनेर आएको पैसा समेत व्यक्तिगत खातामा सुदन गुरुङको खातामा सरेको देखिएको छ। यसबारे बुधबार कान्तिपुर दैनिकले तथ्यसहित रिपोर्टिङ छापेको छ। यी सबै विषयहरूको गहिराईमै पुगेर छानबिन जरुरी अहिले देखिएको छ। सुदन गुरुङसँग जोडिएको तेस्रो मामिला हो हाल छानबिनमा रहेका र पक्राउ परेका दीपक भट्ट र शङ्कर समूहसँगको उनको सम्बन्ध। विभिन्न सञ्चार माध्यमहरूमा आएका तथ्यहरू केलाउँदाखेरि गुरुङको व्यवसायी दीपक भट्टसँग व्यापारिक साझेदारी मात्र नभई व्यक्तिगत निकटता पनि रहे जस्तो देखिन्छ। गुरुङको संस्था हामी नेपालको सामाजिक अभियानलाई दीपक भट्ट र शङ्कर समूहले ठुलै आर्थिक सहयोग गरेका रहेछन्। यो कुरा यसअघि नै सार्वजनिक भइसकेको छ। यसको बदलामा हामी नेपालका तर्फबाट सुदन गुरुङले सन् 2021 डिसेम्बर 21 तारिक आफ्ना सहयोगी एवं दाताहरूलाई सम्मान गर्ने क्रममा इन्फिनिटी होल्डिङ्सका अध्यक्ष दीपक भट्ट, शङ्कर ग्रुपका उपाध्यक्ष सुलभ अग्रवाल, शङ्कर ग्रुपकै प्रबन्ध निर्देशक साहिल अग्रवाल आदिलाई कदरपत्रसहित सम्मानित पनि गरेका रहेछन्। त्यो सम्मान कार्यक्रमको समाचार र तस्बिरहरू जनआस्था अनलाइनले प्रकाशित गरेको छ। यहाँनिर के बुझ्नुपर्छ भने दीपक भट्ट एक पात्र मात्र होइनन्, पछिल्लो प्रणालीको मलजलबाट उदाएका एक किसिमका प्रवृत्ति पनि हुन्। पहिले उनी शेरबहादुर देउवासँग नजिक थिए, पछि केपी शर्मा ओली र प्रचण्डसँग पनि उत्तिकै घनिष्ठ बन्न पुगे। सबै कहाँ जान सक्ने, उस्तै परे सबैलाई चलाउन पनि सक्ने, सरकार बनाउन र ढाल्न समेत सक्ने भन्ने उनको ल्याकतको जेनजी विद्रोह अघि निकै चर्चा पनि हुन्थ्यो। तर उनी पुराना दलहरूको नेतासँग मात्र सम्बन्धित रहेनछन्, नयाँ शक्तिहरूसँग पनि उत्तिकै सम्पर्कमा रहेछन्। सुधन गुरुङ र उनी बीचको निकटताले यो देखाएको छ।
धन्न अघिल्लो नागरिक सरकारका अर्थमन्त्री रामेश्वर खनालले दीपक भट्टसँग सम्बन्धित सम्पत्ति शुद्धिकरण विभागमा एक हिसाबले दबाइएको फाइल खोल्न लगाएका थिए। त्यसलाई हालका अर्थमन्त्री स्वर्णिम वाग्लेले पनि निरन्तरता दिए। त्यसै कारण अहिले यो विषय छानबिनमा आएको हो। यहाँनिर एउटा सैद्धान्तिक प्रश्न पनि उठ्छ। जेनजी विद्रोहको उठान नै भ्रष्टाचारको विरोधको जगमा भएको थियो। त्यसैको लागि त्यत्तिका युवाहरूले आफ्नो जीवन बलिदान गरेका थिए। अब आएर जेनजी विद्रोहको अंशियारी बोकेको सरकारले पनि बिचौलिया साम्राज्यको उही प्रवृत्तिलाई बढावा दिइरहने कि त्यसको बाछिटा आफूभित्र पनि आइपुगेको रहेछ भन्ने कुरा स्वीकार्दै अझ गहिरोसँग छानबिन गर्नको निम्ति बाटो खुल्ला गर्ने? यो प्रश्नलाई मूलत प्रधानमन्त्री बालेन्द्र शाहले बढी गम्भीरतापूर्वक लिनुपर्ने हुन्छ, किनभने उनले सुशासनलाई आफ्नो प्रमुख एजेन्डा बनाउँदै आएका छन्। भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीति लिएका छन्। काठमाडौँको मेयर हुँदादेखि अहिलेसम्म व्यक्तिगत रूपमा आफू कहिले पनि कुनै घोटालामा जोडिएका छैनन्। के अब उनले आफ्नो विश्वासपात्र भनिएका सुधन गुरुङमाथि हुनुपर्ने जुन छानबिन हो त्यसलाई स्वायत्त ढङ्गबाट अघि बढाउन बाटो खुल्ला गर्छन्? यो मामिला किन पनि गम्भीर छ भने यसैले प्रधानमन्त्री बालेन्द्र शाह र वर्तमान सरकारको राजनीतिक भविष्य र छवि निर्धारण गर्नेछ। आजलाई यति नै। भिडियो हेर्नुभएकोमा धन्यवाद। यसलाई सेयर गर्न र च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि भेटौँला।